कुरोको हाम्रो ग्रेजुटी फन्ड सबको जिम्मेवारी ल्याऊ, पत्ती टिप्न हामी तयारी छु। हामी पनि टिप्छौँ पत्ती, टिप्दैनौँ भनेको छैनौँ, टिप्छौँ पत्ती, तर हाम्रो जिम्मेवारी ल्याउन त। यो आजदेखि के हो? हस्पिटलको आएर मेलो लाउने, चौकीदार मेलो लाउने, नेता मेलो लाउने, यो कुन हो? यो के हो? यो के हो? यो गुन्डागर्दी भन्छ यसलाई चाहिँ, यसलाई गुन्डागर्दी भन्छौँ हामी चाहिँ। हाम्रो पेटको जिम्मेवारी ल्याऊ, हाम्रो सबै थोकको जिम्मेवारी ल्याऊ। भोलिदेखि हामी पनि झोली टिपेर आउँछौँ पत्ती टिप्नु।
60-65 वर्ष पुगिसक्यो, रिटायर राख्दैन यिनीहरूले। हामीलाई बाघले मार्यो, सापले ठुङ्यो भने कसलाई केस लाग्छ? 58 वर्षमा त हामी त रिटायर हुने हो सरकारको कानुनमा। अन्त कसलाई केस लाग्छ? कम मालिकलाई लाग्दैन गोविन्दगढलाई? त्यसले किन हामीलाई यस्तो खेलवाड गरेको? 2013देखि हाम्रो पिएफ बुझाइदिएको छैन। बुढेसकालमा के खानु हामी? अहिले त्यही पिएफका लागि छोराछोरीले सब बुढी आमा बाउलाई कतिको छोराछोरीले घरबाट निकालिसकेको छ, वृद्धाश्रमतिर राखेको छ। हामी बुढेसकालमा के खानु लु भन्नुहोस्? नेपाली त बुझ्नुहुन्छ होला, के खानु बुढेसकालमा? अन्त हाम्रो पिएफको लागि हामी लडाइँ नगर्नु, पिएफको लागि हामी पछि अझै हामीलाई काम लगाउँदैछ, हिँड्दैछ हामी काममा अझै। हाम्रो अन्त अहिले पेन्सन खाने उमेरमा अझै कामै लगाउँदैछ हामीलाई।
हाम्रो बल बसे चाहिँ तिनीहरूले खाएर अन्त बुढेसकालमा हामी कहाँ जानु?
अन्त के खानु, कहाँ जानु लु भन्नु?
बेचेर दबाई खानु कसले दिन्छ?
पिएफै पाएन भने छोराछोरीले निकाल्यो भने कहाँबाट जानु?
हामीले यो खोजेको।
के छोराछोरीले हेर्छ भने कसैको यहाँ ग्यारेन्टी छ? लेखापढी छ?
केले चाहिँ हेर्छ? छोराछोरीको पनि गति यही हुन्छ त कसरी हेर्छ? उसको पेट पाल्नु सक्दैन भनेपछि हामी बल पैसा चाहिँ हाम्रो यिनीहरूले लुटेर लगेर अन्त भोलिको दिनमा हामी दुख बिमार भयो भने चाहिँ कसले हेर्छ?
छोराछोरी हुन्छ, उसको बुढी हुन्छ, नानी हुन्छ।
म बोल्छु, हेर्नुहोस्, आज हामी यहाँनिर पत्ती रोक्नु आउँदाखेरि हामीले राम्रोसँग कुरा गर्दै मलाई प्रधानले तिम्रो अहिले म त्यो भोलि हेर्छु तिम्रो, म तिम्रो मेरो पावर तिमीलाई भोलि देखाउँछु। मलाई भोलिको दिनमा केही भयो अरे भने जिम्मा प्रधान हुन्छ, मणिराज डुम्जन हुन्छ। र मेरो फ्यामिलीमा केही भने पुलिसहरू तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरूले हेर्नुहोस् हातका हात मलाई धम्की दिएको छ, आएर पर्सनल धम्की दिएको छ उसले। भोलिको दिन मेरो घरमा छोराछोरी चाहे मेरो आफन्त जसलाई पनि जे हुन्छ, मणिराज डुम्जन प्रधान चाहिँ ऊ चाहिँ उयो हुन्छ, जिम्मेवारी चाहिँ ऊ हुनुपर्छ। किनभने उसले प्रधानको उयो देखाउँछ अरे मलाई भोलि। म एउटा लेडिज त्यसो भन्छु, उसले ऊ प्रधान भएर मलाई त्यसो भन्नु हो। हामीलाई फोन गरी गरी उसले भोट हाल्नु लगाएको हो, मैले हालेको पक्का उसलाई। किन उठेन ऊ प्लेन लाइनबाट? उसको गाउँबाट किन उठेन? ऊ भेलाको पन्सी गाउँ गोदमधुराबाट किन उठ्यो? किन उठ्यो त? उसलाई मन पराउने मान्छे थियो र त्यहाँनिर उसको गाउँमा? उसको गाउँमा मन नपराएर चाहिँ उसले हाम्रो गाउँलाई चाहिँ युज गरेको हो। तर आजको दिनमा आएर मलाई भोलि हेर्छ अरे। के हेर्छ मलाई? अहिले हेरोस् न त, हेरोस्, यत्रो जनाको छेउमा हेरोस् त, त्यसलाई मर्द भन्छु। त्यो एक्लै दुक्लैमा आएर भन्ने त्यसलाई चाहिँ नामर्द भन्छु म, त्यसलाई नामर्द भन्छु म। म यहीँबाट च्यालेन्ज गर्छु, भोलिको दिनमा मलाई केही भयो भने प्रशासनहरू यहीँ हुनुहुन्छ, हेरिरहनु भएको छ। भोलिको दिनमा मेरो घरमा केही पर्यो अरे भने तपाईँहरू सबै यो मान्छेले जिम्मेवार हुन्छ। म यही भन्न चाहन्छु।
उसको काम
अहिले भनेको हो, मलाई अहिले भनेको हो।
मान्छेलाई मेलो लगाउने काम हो। ऊ त प्रधानको सिटमा गएर बसेको हुनु पर्दैन। ऊ बगानमा आएर मेलो लगाउने काम हो उसको। ऊ प्रधान मान्छेको मेलो लगाउने काम हो, मान्छेलाई मेलो लगाउने काम हो, हस्पिटलको मान्छे आएर यहाँ मेलो लगाउने काम हो। कति कसले टिप्छ? प्रधानले पट्टि टिप्छ।
पञ्चायत अफिसमा चाहिँ को छ त त्यसो भए? पञ्चायत अफिसको प्रधान चाहिँ को हो त? पञ्चायत अफिसको प्रधान को हो?
गुन्डागिरी चाहिँ कसले गर्दैछ?
ऊ त यहाँको बाबु रहेछ त, यहाँ स्कुटर थियो रहेछ त। उसले मिलाउँदो रहेछ, पत्ती उसले लाउने थियो रहेछ त। हामीसँग किन गरेन त बिचमा? मिटिङ किन बोल्दा मिटिङ बोलाउँदा ऊ किन आएन? किन आएर भनेन त? आज यहाँ आएर पत्ती टिपाउनु त सक्दैन त उसले। उसलाई हामीले निम्तो दिनु? देखिरहेछ त उसले। ऊ प्रधान भयो भन्दामा उसलाई हामीले निम्तो दिनु? हामीले बनाएको प्रधान हो। भोलिको दिन मलाई केही होस् त, मलाई केही भएछ भने चाहिँ जिम्मा प्रधानको हुन्छ, मणिराज डुम्जन न यो प्लेन लाइनको उसले लिनुपर्छ। म रश्मि तामाङलाई भोलिको दिनमा केही होस् त, मेरो हस्बेन्ड बाहिरतिर जान्छ काम गर्नु, भोलिको दिनमा केही भएछ भने चाहिँ मणिराज डुम्जन चाहिँ जिम्मा हुन्छ। यत्रो जनाको छेउमा मैले भनेको छु, यो चाहिँ जिम्मा लिनुपर्छ। अनि मलाई भोलि पो हेर्छु अरे, मैले राम्रोसँग भने तपाईँ के हामीले राम्रो पञ्चायत हो?
त्यही त, तपाईँले त अघिदेखि उसलाई त्यही त भन्दैछु त, उसको काम होइन त यहाँ आएर मेलो लगाउने।
मैले नराम्रो भने, मैले नराम्रो भने भन्नुहोस्, मैले तपाईँको पञ्चायतमा हो, तपाईँ किन यो गर्नुहुन्छ?
एकजना औरतसँग फाइटिङ गर्ने, उसले खालि औरतमा मात्रै पेल्छ, औरतसँग मात्रै यसो गर्दै आउँछ, म चिनाउँछु पावर के हो, म देखाउँछु तिमीहरूलाई पावर के हो भन्दै भन्छ।
के भन्छ मलाई थानामा एफआइआर गर्छ अरे, मलाई पक्राउँछ अरे, मलाई पक्राउँछ अरे।
अरे हामी खेर पो ऊ कुर्सीमा बसेर म हो भन्नु पाएको त, हामी नभए भन्नु पाएको भेलाकोटको मान्छे नभए उसले भन्नु पाएको प्लेन लाइनको मान्छेले उसले भोट दियो, नयाँ लाइनको मान्छेले भोट दियो।
भने हाम्रो प्रपर्टीको लागि हामी त
अहिले यहाँ आएर त्यसो भन्नु, त्यो पनि
यहाँ हेर्नुहोस्, म भने के भन्छु भने आज जुन कुरो आज टेबलमा बसेर
औरतलाई मात्रै फाइटिङ गर्दैछ भन्दैछ, पावर के हो म देखाउँछु भनेर अहिले देखाउन देखाउने अरे, देखाऊ, हामी रेडी छु, लु देखाऊ, कसको पावर छ, लु देखाऊ, के गर्छौ?
आज जुन कुरो गर्नु पर्थ्यो, एउटा प्रधान भएर ट्रेड युनियनको जति पनि दाजुभाइहरू छ उहाँहरू टेबलमा बसेर यो कुरो गर्नुपर्ने हो कि आज यहाँ ऊ वीरेन्द्र भाइहरू यहाँ पार्टीको मान्छेहरू आएर यहाँ श्रमिकहरूलाई धम्काएर पति तिमीहरू भनेर जबरजस्ती गर्दैछ।
मेलो लगायो।
तपाईँहरूले देख्नु भएको भएन भन्नुहोस्। तर यहाँनिर चाहिँ
मात्रै हो, अरू चाहिँ कहाँको?
आफ्नो खुसीले होइन, आफ्नो खुसीले होइन, यिनीहरूको धम्की
पत्ती टिप्नु लाउँछ। के हो यो भन्नुहोस् त? तपाईँहरूलाई हामीले के गर्नुपर्ने? खदा लाउनु पर्ने हो कि चप्पलको माला लाउनु पर्ने हो कि? लु भन्नुहोस् है, तपाईँहरूलाई के गर्नु पर्ने? हामी दिदी बहिनीले लङ्गीकोले बेइज्जत गरे भन्नुहुन्छ। आज एचबियुको भाइहरू आएर यहाँ आफ्नो हक र अधिकार खोजिँदैछ, तपाईँहरूले आएर खोजिदिनु पर्ने हो नि त यो कुरो। आज तपाईँहरू खोजिदिनु पनि हुँदैन। आज सल्लाह बेगर तपाईँहरू रातोरात नोटिस टालेर पत्ती टिपाउनुहुन्छ। चाहनु चाहिँ के चाहनुहुन्छ तपाईँहरू बुद्धिजीवीहरूले भन्नुहोस् त? लङ्गीको बुद्धिजीवीहरूले के चाहनुहुन्छ? अनि यो हाम्रो जति पनि पहाडको नेताहरू बुद्धिजीवीहरूले चाहिँ के चाहिँ चाहनुहुन्छ लु भन्नु त? श्रमिकलाई के चाहिँ चाहनुहुन्छ? श्रमिकलाई के गर्नु चाहनुहुन्छ तपाईँहरूले? त्यो चाहिँ तपाईँहरूलाई प्रश्न छ है। आज हक र अधिकारको लागि आज श्रमिकले भोट दिएर तपाईँहरूलाई यत्रो ठुल्ठुलो बनायो, तर आज हक र अधिकारको लागि कोही अगाडि आएर बोलेको छैन। हेर्नुहोस् है, आज श्रमिकै अगाडि आएर लड्नुपर्ने खोज्नुपर्ने के दिनहरू आइरहेछ लु भन्नुहोस् त। हरेक प्रशासनको एलसीहरूतिर चिठी दिइरहेको छ, तर मलाई त यस्तो लाग्छ कि अब केही पत्तै नदिएको जस्तो लाग्दैछ मलाई चाहिँ। अब हेर्नुहोस् है, षड्यन्त्र नै जस्तो लाग्दैछ, तर अब त्यो हो या होइन म त जान्दिनँ।
जबरजस्ती पत्ती टिपाउनु खोज्दैछ।
हेर्नुहोस् है, सोझो कुरा अब मेरो त म त पढालेखा छैन, तपाईँहरूलाई सोझै कुरा गर्छु, तर म चाहिँ के भन्नु, तपाईँहरू एउटा पढालेखा बसेर यत्रो तपाईँहरूले एउटा आज यत्रो जनतालाई भोट दिएर तपाईँहरूलाई जिताउनु भयो, तर आज यसरी हेर्नुहोस् त, तपाईँहरू षड्यन्त्र गरेर आज ट्रेड युनियनको केटाहरू आएर धम्की लगाएर श्रमिकलाई पत्ती टिपाउनु यो के हो लु भन्नुहोस् त? यो राम्रो हो? हामी त झगडा गर्नु आएको होइन है, हामी त आफ्नो पिएफहरू ग्याजेटी फोनहरू सधैँ हामी अर्काको गाडीमा किन चेपेर जानु, अर्काको बगानमा किन दुःख गर्नु भनेर त श्रमिकहरू यहाँ लङ्गीमा राम्रै होस्, भविष्यसम्म राम्रै होस् भनेर त्यो सोच विचार लिएर चाहिँ हामी यहाँ आएको है, यहाँ झगडा गर्नु चाहिँ आएको होइन।
आफ्नो हक अधिकार माग्न आएको हामी।
तर दिदीबहिनीहरू तपाईँहरूले जति पनि पत्ती टिप्नु हुँदैछ नि, तपाईँहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूलाई पैसा कति कति दियो या दिएन म जान्दिनँ, तर तपाईँहरूले चाहिँ मान्छे भएपछि चाहिँ एउटा मान्छे जस्तो सोचेर चाहिँ भविष्यमा यो हरियो पत्ती चाहिँ सधैँ हुँदैन है।
दिएर टिपेछ नि, नदिई कसले टिप्छ अन्त? पुग्ने दियो हो नि त, त्यही भएर 5-6 जना मात्रै छ त, यत्रो जना पुग्दैन।
हरियो पत्ती पछि हराएर तपाईँहरूको खर्च पानी तब दिँदैन नि, त्यति बेला तपाईँहरू गाडीमा झुन्डेर जानुपर्छ। मैले के भने भन्ला त्यति बेला तपाईँहरू यो नेताहरू गाडीमा झुन्डेर जाँदैन, तपाईँहरूको पत्तीको कमिसन खानुलाई दाउमा छ यिनीहरू। मैले के भने भन्ला, तपाईँ दाजुभाइहरूलाई म यति नै भन्छु, लङ्गीको चाहिँ मान्छे को केस त सबै चिने हामीले, तपाईँहरूले एउटा लाज सरम पचिसकेको मान्छेहरू चाहिँ रहेछ भनेर चाहिँ यतिसम्म चाहिँ हामीलाई थाहा भयो। तपाईँहरूले आफ्नो
हाम्रो पिएफको जिम्मेवारी ल्याऊ, सबै कुरोको हाम्रो ग्रेजुएटी फन्ड सबको जिम्मेवारी ल्याऊ, पत्ती टिप्न हामी तयारी छु। हामी पनि टिप्छौँ पत्ती, टिप्दैनौँ भनेको छैनौँ, टिप्छौँ पत्ती, तर हाम्रो जिम्मेवारी ल्याउ न त। यो आजदेखि के हो? हस्पिटलको आएर मेलो लाउने, चौकीदार मेलो लाउने, नेता मेलो लाउने, यो कुन हो?
नेताहरू आएर मेलो लाउने,
यो के हो? यो के हो?
गुन्डागर्दी हो, गुन्डागर्दी हो, गुन्डागर्दी भन्छ यिनीहरू।
यो गुन्डागर्दी भन्छ यसलाई चाहिँ, यसलाई गुन्डागर्दी भन्छौँ हामी चाहिँ। हाम्रो पिएफको जिम्मेवारी ल्याऊ, हाम्रो सबै थोकको जिम्मेवारी ल्याऊ। भोलिदेखि हामी पनि झोली टिपेर आउँछौँ पत्ती टिप्नु। तिमीहरूले जिम्मेवारी ल्याउनु सक्छौ भने जिम्मेवारी ल्याएर देखाउ त, यो भूमिका निभाएर देखाऊ। हामी पत्ती टिप्नु तयारी छौँ, टिप्दैन भनेको छैन लङ्बीको श्रमिकले, टिप्छौँ हामी, हाम्रो जिम्मेवारी ल्याउनु तयारी छौँ, तयारी छौ तिमीहरू? लिखित रूपमा देऊ त, भोलि नै हामी झोली लिएर पत्ती टिप्छौँ।
तपाईँहरू एउटा पढालेखा बसेर यत्रो तपाईँहरूले एउटा आज यत्रो जनतालाई भोट दिएर तपाईँहरूलाई जिताउनु भयो, तर आज यसरी हेर्नुहोस् त, तपाईँहरू षड्यन्त्र गरेर आज ट्रेड युनियनको केटाहरू आएर धम्की लगाएर श्रमिकलाई पत्ती टिपाउनु यो के हो लु भन्नुहोस् त? यो राम्रो हो? हामी त झगडा गर्नु आएको होइन है, हामी त आफ्नो पिएफहरू ग्याजेटी फोनहरू सधैँ हामी अर्काको गाडीमा किन चेपेर जानु, अर्काको बगानमा किन दुःख गर्नु भनेर त श्रमिकहरू यहाँ लङ्गीमा राम्रै होस्, भविष्यसम्म राम्रै होस् भनेर त्यो सोच विचार लिएर चाहिँ हामी यहाँ आएको है, यहाँ झगडा गर्नु चाहिँ आएको होइन।
आफ्नो हक अधिकार माग्न आएको हामी।
तर दिदीबहिनीहरू तपाईँहरूले जति पनि पत्ती टिप्नु हुँदैछ नि, तपाईँहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूलाई पैसा कति कति दियो या दिएन म जान्दिनँ, तर तपाईँहरूले चाहिँ मान्छे भएपछि चाहिँ एउटा मान्छे जस्तो सोचेर चाहिँ भविष्यमा यो हरियो पत्ती चाहिँ सधैँ हुँदैन है।
दिएर टिपेछ नि, नदिई कसले टिप्छ अन्त? पुग्ने दियो हो नि त, त्यही भएर 5-6 जना मात्रै छ त, यत्रो जना पुग्दैन।
हरियो पत्ती पछि हराएर तपाईँहरूको खर्च पानी तब दिँदैन नि, त्यति बेला तपाईँहरू गाडीमा झुन्डेर जानुपर्छ। मैले के भने भन्ला त्यति बेला तपाईँहरू यो नेताहरू गाडीमा झुन्डेर जाँदैन, तपाईँहरूको पत्तीको कमिसन खानुलाई दाउमा छ यिनीहरू। मैले के भने भन्ला, तपाईँ दाजुभाइहरूलाई म यति नै भन्छु, लङ्गीको चाहिँ मान्छे को केस त सबै चिने हामीले, तपाईँहरूले एउटा लाज सरम पचिसकेको मान्छेहरू चाहिँ रहेछ भनेर चाहिँ यतिसम्म चाहिँ हामीलाई थाहा भयो। तपाईँहरूले आफ्नो
हाम्रो पिएफको जिम्मेवारी ल्याऊ, सबै कुरोको हाम्रो ग्रेजुएटी फन्ड सबको जिम्मेवारी ल्याऊ, पत्ती टिप्न हामी तयारी छु। हामी पनि टिप्छौँ पत्ती, टिप्दैनौँ भनेको छैनौँ, टिप्छौँ पत्ती, तर हाम्रो जिम्मेवारी ल्याउ न त। यो आजदेखि के हो? हस्पिटलको आएर मेलो लाउने, चौकीदार मेलो